बैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा आज हामीहरू डे 35 को प्र्याक्टिकल क्लासमा छौँ र आजको प्र्याक्टिकल क्लासको लागि प्रस्तुत कुण्डली यस प्रकार रहनेछ। अब यो कुण्डलीको विश्लेषण आज दुईजना विद्यार्थीले गर्नुहुनेछ। पहिला ध्रुवजीको, ध्रुव अधिकारीको, त्यसपछि दिपेनजीको। अब पहिला ध्रुवजीले सुरु गर्नुहोस्।
सम्पूर्ण गुरुदेव र सम्पूर्ण साथीहरूमा नमन प्रणाम गर्दै म आफूले जाने जति अथवा ज्ञान भए जति चाहिँ भन्न गइरहेको छु। यो कन्या लग्नको कुण्डली रहेको छ भने मकर राशि रहेको छ। लग्नमा कन्या राशि रहेको र त्यसको स्वामी ग्रह बुध दशम भावमा स्थित रहेको छ। यसबाट के देखिन्छ भने व्यक्तिले कुनै व्यापार व्यवसाय गरेर आफ्नो जीविका चलाउन सक्ने सम्भावना त्यसको सामान्य आधारमा चाहिँ त्यो पनि भन्न सकिन्छ। सरकारी जागिरहरू खान सक्ने सम्भावना पनि हुन सक्छ होला। त्यसै गरी त्यसपछि चन्द्रमा पञ्चम भावमा रहेको छ, त्यसकारण मकर राशि पनि भएको छ र मकर राशिको मालिक चाहिँ नि नौ भाव भाग्य भावमा यहाँ गुरुसँग युक्ति वृष राशिमा चाहिँ युक्ति भएको देखिन्छ। यसबाट भाग्य चाहिँ ढिला हुनेछ। त्यसै गरी गुरु सप्तम भाव र त्यसै गरी गएर चतुर्थ भावबाट चाहिँ गुरु नवम भाव भाग्य भावमा गएको हुँदाखेरि धर्म कर्म विश्वास राख्ने पनि हुन्छ जस्तो लाग्छ। त्यसै गरी यो दशम भावमा बुध र मङ्गल, बुध लग्नेश, त्यसरी मङ्गल पराक्रमेश पनि त्यहाँ रहेको हुँदाखेरि उसको पराक्रमबाटै चाहिँ नि उसले कुनै त्यस्तो बुध त्यहाँ स्वगृही नै भएको हुँदा उच्च भएकै मानिन्छ। त्यसकारण व्यापार व्यवसायमा अथवा सेना आदिको त्यस्तो कार्यबाट पनि उनले लाभ लिन सकिन्छ कि जातकले भन्ने कुरो मलाई चाहिँ त्यो फिल भएको छ। त्यसै गरी एकादश भावमा त्यहाँ चाहिँ द्वादश भावको मालिक द्वादश चाहिँ नि एकादश भावमा लाभेशमा रहेको र यहाँ शुक्र द्वितीय भाव धनेश द्वितीयश र भाग्येश पनि चाहिँ नि लाभ भावमा चाहिँ बसेको हुँदाखेरि धन सम्पत्ति पनि राम्रै कमाई हुने, भाग्यमानी नै हुने जस्तो मैले फिल गरेँ गुरुदेव। त्यसै गरी बाह्रौँ भावको व्यय भावको सूर्य पनि त्यहाँको मालिक पनि चाहिँ नि लाभ भावमै रहेको हुँदाखेरि त्यहाँ अब सूर्य र राहु भएको हुँदाखेरि त्यहाँ चाहिँ ग्रहण योग पनि लागेको छ। आम्दानीमा समस्याहरू पनि बेला बखत हुने खालको जस्तो चाहिँ मैले त्यो फिल गरेँ गुरु। अरू धेरै चाहिँ मेरो प्र्याक्टिस अलिक पुगिरहेको छैन गुरु, मैले समय मिलाउन सकिरहेको छैन, यति नै भने गुरु।
ठिक छ, ल राम्रो प्रयास गर्नु। अब दिपेन्द्रजी तपाईँ सुरु गर्नु।
जय श्री भण्डारण। यो कुण्डलीलाई विश्लेषण गर्दाखेरि कन्या लग्नको कुण्डली र जातक मकर राशिको पञ्चम स्थानमा हेर्दाखेरि ग्रहण योग जातकको मनमा र विद्यामा, मनमा त्यति खासै शान्ति पनि रहँदैन, मन घुमाइरहने हुन्छ, मनको कुराहरू उसमा खेलिरहने हुन्छ र ग्रहण योग पनि बनिएको छ पञ्चम स्थानमा, विद्या स्थान पनि हो जहाँ आफूले चाहे अनुसार चाहिँ विद्या प्राप्ति गर्न नसक्ला।
भाउजू नमस्ते। भाउजूको बिहा धेरै आएको थियो, भिडियोमा कमेन्ट गर्न पाइन्छ अरू त त्यस्तै पाइँदैन। भिडियोमा त राम्रो राम्रो भिडियो आइरहेको, कमेन्ट पाइन्छ केही छैन। अनलाइनै गएको छैन कि भाउजू। ठिकै छ। अनलाइन
र तीन छको बुध आफ्नै राशिमा र कर्म स्थानमा शुक्री साथमा मङ्गल, पराक्रम मङ्गल भनेको एक पराक्रम साहस र शस्त्र अस्त्रहरू चलाउने ग्रह पनि हो जो केन्द्र भावमा पनि छ।
बनाएको छ, खाएको छैन भनेको हजुर। कतातिर कैलालीतिर अब
जातक कार्यक्षेत्रमा चाहिँ सैनिक इत्यादिहरू चाहिँ हुने सम्भावना धेरै।
केटीहरूलाई जानु पऱ्यो क्या अहिले इन्डियाको मान्छे कहाँ गर्नु भएको?
र द्वितीय भाव भनेको धनभाव, व्यक्तिले चाहिँ द्वितीय स्थानको मालिक
यस्तो तपाईँले त यत्रो भएको बाँकी कुरा घरमा मिलेछ कि।
एकादश स्थानमा, अर्थात् यो व्यक्तिले सरकारी क्षेत्रबाट चाहिँ आय अर्थात् धन आर्जनहरू कमाउन सक्छ। र तृतीय स्थान भनेको आफ्नो भाइ सहोदर नाताहरूको एक आठको मङ्गल,
खास नाम के हो?
तृतीय स्थानको मालिक लग्नमा जाँदा र पापकर्तरीमा छ।
राजको नाम?
यसले गर्दा चाहिँ भाइ बहिनीहरूमा त्यति गाढा सम्बन्ध चाहिँ बनाउन नसके पनि सम्बन्ध राम्रै होला।
यस्तो यस्तो अब
र राहुको पनि दृष्टि छ, त्यसमा त्यति गाढा चाहिँ भाइ बहिनीहरूसँग सम्बन्ध राख्न चाहिँ अलिक गाह्रो होला।
बोलाउने नाम त राजको नाम सरमा राखेर जसले जे राख्दा पनि
र चतुर्थ स्थान भनेको माताको स्थान पनि र आफ्नो घर।
अब राजको नाम बताउँछ, बाबाको नाम बताउँछ।
नौ स्थानको मालिक भनेको गुरु, गुरु भाग्य स्थानमा भएको कारणले गर्दा जातकको घर परिवार चाहिँ राम्रै होला। किन भनेपछि
आजै भाउजू।
घरको मालिक गएर भाग्य भावमा बस्दाखेरि उसको भाग्य चाहिँ अलि राम्रै होला। गुरु भेट्न उसलाई कठिन नभई अलि सहज नै हुन्छ।
के गरिसक्यो त पढेर खाइसकेको
र पञ्चम स्थान, चतुर्थ स्थानलाई गाडी वाहन इत्यादिहरूको पनि भाव भनिन्छ, यसको लागि पनि
बाँकी कुरा पढ्न सक्ने पढेर पनि खाइन सक्ने, पनि खाइन सक्ने
राम्रै छ। सप्तम दृष्टि मङ्गल र बुधको। र पञ्चम स्थानमा हेर्दाखेरि विद्या स्थान, विद्या स्थानमा एउटा ग्रहण योग पनि बनिदिएको छ।
साफ गर्ने म सक्छु।
ग्रहण योगले गर्दा जातक चाहिँ आफूले चाहे अनुसार विद्या चाहिँ आर्जन गर्न अलि उसलाई गाह्रो होला।
त्यो त्यस्तो सोच्नु लाग्यो भने नेपाल छाडेर विदेश।
र षष्ठ स्थान, षष्ठ स्थान भनेको हाम्रो जागिरीको स्थान पनि हो र
नेपालमा केही छैन र?
अलि डर त्रास स्थान पनि हो षष्ठ स्थान भनेको।
हुन्छ, बाँकी कुरा म सोध्नु।
10-11 को शनि र गुरुको साथमा बस्दाखेरि स्वयं शनि गुरुको साथमा भनेपछि यो घरको मालिक गएर गुरुको साथमा छ भनेपछि आफूभन्दा ठुला जान्ने महाजनहरूको बाट महाजन जान्ने गुरु इत्यादिहरू शिक्षकहरूबाट ज्ञान लिएर कार्य गर्दा चाहिँ उसलाई राम्रो होला।
रोचक कुरा
र सप्तम स्थान भनेको पत्नी स्थान र मारक स्थान पनि हो सप्तम स्थान।
बाँकी कुरा अब काठमाडौँ बस्ने मान्छे मलाई मन पराउने हुन्छ। त्यो मैले पनि मन पराएर भनेको।
सप्तम स्थानको मालिक गुरु, गुरु गएर भाग्य स्थानमा र सप्तम स्थानमा पत्नी स्थान पनि हो। पत्नी स्थान 11 एकादशी स्थान लाभ स्थानलाई हेर्दाखेरि यो जातकले चाहिँ
खोइ भाउजू, म चाहिँ याद गर्दैन, म चाहिँ जान्दिनँ। अब म अब खासै उ गर्ने भए हुन्थ्यो म
बहुविवाह पनि अर्थात् लाभ एकपछि अर्को विवाह हुने सम्भावना पनि अलि अधिक नै रहला।
दिदीसँग के अरे खासै म चाहिँ याद गर्दैन।
र अष्टम स्थान, अष्टम स्थान भनेको हाम्रो अन्तिम स्थान पनि अर्थात् डेथ स्थान पनि मानिन्छ यसलाई।
त्यस्तो त नगरौँ यार, एकान्त दिवस हुन्छ।
र यसमा अदृश्य शक्तिहरू पनि लुकेको स्थान पनि मानिन्छ। मङ्गल केन्द्र भावमा हुँदा र साथमा बुध वाणीकारक,
यस्तो भने त भाउजू आरामसँग सोध्नु न, त्यस्तो डाइरेक्टली नसोध्नु न।
यो जातकले आफ्नो गुप्त विद्याहरूमा चाहिँ जान्न सक्ने क्षमता भएको व्यक्ति हुन्छ र पाप कर्तीमा पर्दाखेरि अलिक समस्या चाहिँ आउने हुन्छ।
र नवम स्थान, नवम स्थान भनेको भाग्य स्थान, धर्म स्थान र लामो यात्रा। नवम स्थानको मालिक एकादश स्थानमा र यहाँ गुरु भनेपछि शुक्र ठिकै छ, यो भाव पनि राम्रै मान्न सकिएला। तर साथमा शनि भएको कारणले गर्दा अलि केही लङ यात्राहरूमा अलि केही दुःख पाउन चाहिँ सक्ने सम्भावना चाहिँ हुन्छ। तर यात्रा गर्दा चाहिँ राम्रै हुन्छ उसलाई। धर्ममा चाहिँ जातकलाई राम्रै मन जाला, धर्म कार्यहरूमा चाहिँ कार्य क्षेत्र धर्म क्षेत्रहरूमा चाहिँ राम्रै गर्छ। र दशम स्थान, दशम स्थान भनेको हाम्रो कार्यक्षेत्र, कर्मक्षेत्र र पिताको स्थान। यो ठाउँमा दुईटा ग्रह मङ्गल र बुध, बुध स्वगृही र मङ्गल केन्द्र भावमा भएको कारणले गर्दा जातक चाहिँ शस्त्र अस्त्र चलाउने एवं शिक्षक हुने सम्भावना पनि अति रहन्छ। र यसको दृष्टि सप्तम स्थान अर्थात् चतुर्थ स्थानमा पर्दाखेरि उसको घरमा पनि राम्रै होला, ठिकै छ जहाँसम्म मलाई लाग्छ।
कति बज्यो
र एकादश स्थानमा हेर्दाखेरि सूर्य र राहुको युति सम्बन्ध
दाजु?
जहाँ ग्रहण पनि बनेको छ।
कति बज्यो भन्नु?
एकादश स्थानलाई हामीले आय भावको स्थान अर्थात् कुनै कुराहरूको पनि प्राप्ति हुने स्थानलाई बुझ्न सक्छौँ। र त्यो स्थानमा हेर्दाखेरि आय कार्यमा चाहिँ उसलाई केही बाधक चाहिँ पर्न सक्छ।
कति बज्यो भन्नु?
र साथमा शुक्र पनि छ, तिनवटा ग्रह छ र आय राम्रै हुन्छ उसलाई, दुःख पाए तापनि उसले आय आर्जन राम्रै गर्न सक्छ।
जन्मेको स्थान,
र द्वादश स्थान, द्वादश स्थानको मालिक ग्रह सूर्य र एकादश स्थानको चार चन्द्रमा भनेपछि ग्रहण योग, त्यहाँ बसेको ग्रहलाई पनि ग्रहण योग र त्यहाँको मालिकलाई पनि ग्रहण योग बनिदिएको कारण उसलाई चाहिँ लाभ कार्यहरूमा चाहिँ केही बाधा पर्न सक्छ र तिनवटा ग्रह भएको कारणले गर्दा लाभ पनि हुने सम्भावना देखिन्छ।
जन्मेको
र द्वादश स्थान, द्वादश स्थान भनेको व्यय भाव,
बाथरुममा।
यसलाई व्यय भाव पनि मानिन्छ, बेटी स्थान। र राशि परिवर्तन, द्वादश स्थानको मालिक एकादश भावमा छ, अर्थात् यो जातकले अलि आफूले चाहे अनुसारको इच्छा चाहिँ पुरा गर्न कठिन होला, किनभने द्वादश स्थानको स्वामी ग्रहलाई एकादश स्थान अर्थात् लाभ भावमा आएर राहुद्वारा ग्रहण योग बनिदिएको छ यसकारण। र नवमांश कुण्डलीमा हेर्दाखेरि लग्न कुण्डली पनि कन्या र नवमांश पनि कन्या, अर्थात् यो स्थानमा चाहिँ नवमांश कुण्डलीलाई विश्लेषण गर्दाखेरि द्वादश स्थानमा राहु र सूर्य र पञ्चम स्थानमा केतु रोगरी वर्गोत्तमी भए वर्गोत्तमीले शुभफल
है, बुध भएको कारणले भोलिको प्रभाव कम छ।
प्राप्त गर्ने हुन्छन्। र लग्नको मालिक मारक स्थानमा जाँदाखेरि पत्नीसँग चाहिँ केही झैझगडा हुने इत्यादिहरू हुन सक्ने सम्भावना देखिन्छ।
कर्कट चन्द्रको मान्छे डह्रो खालको रहेछ।
र नवमांश कुण्डलीको द्वितीय स्थानको मालिक भनेको शुक्र, शुक्र भनेको तृतीय भावमा सम्बन्ध राम्रो होला, राम्रै छ।
किन मध्येसी यात्रातिर राम्रो छ कि के नराम्रो?
र पञ्चम स्थानमा र एकादश स्थानमा हेर्दाखेरि ग्रहहरू वर्गोत्तमी छन्, यसले गर्दा केही व्यक्ति जातक शुभ फल प्राप्ति पनि होला।
सायद दशा नआएको होला।
र नवम स्थानलाई हेर्दाखेरि 1 8 मङ्गल दशा शुक्र, नवम स्थानको मालिक द्वितीय स्थान, तृतीय स्थान र तृतीय स्थानको तृतीय भावको मालिक ग्रह नवम स्थान, अर्थात् यिनीहरूले एक आपसमा घर परिवर्तन गरेर बसेको र एकले अर्काले देखिरहेका छन् सप्तम दृष्टि। यसले गर्दा आय र अर्थात् सङ्गतमा केही त्यस्तो सफलता चाहिँ ल्याउन सक्छन्। हस् गुरुदेव, यति नै।
ल ठिक छ। अब अरू कसैको केही यसमा थप प्रतिक्रिया छ भने ल सरस्वतीजी, तपाईँको के छ, केही थप देख्नु भएको छ? म्युट छ सरस्वतीजीको, म्युट छ, अनम्युट गरेर बोल्नु।
यो जातकको त ग्रह बलियो भने मङ्गल पनि मृत अवस्थामा भनेपछि शुक्र र बुध मात्रै पो अलिक बलियो अवस्थामा देखियो कि।
ल, अरू कसैको प्रतिक्रिया के छ?
अनि नवंश कुण्डलीमा हेर्दा त आफ्नै भाग्यले गर्दा, आफ्नै कारणले गर्दा नोक्सानी बेहोर्ने जस्तो देखिन्छ गुरु। अब मङ्गल त्यो पनि होइन रहेछ। मङ्गल शनि त्यो बुध भाग्य भावको स्वामी अष्टममा भने त्यो होइन। जस नवंश कुण्डलीमा चाहिँ गुरुको आराधना गर्दा अब गुप्त अब धर्मप्रति आस्था राख्दाखेरि जातकले भाग्य चाहिँ वृद्धि हुन्छ।
ल, अब अरू कसैको केही थप प्रतिक्रिया छ?
गुरु नारायण।
नारायण, ल भन्नु।
यो जातकको लग्न कन्या लग्न भयो गुरु। अनि यो उसको लग्नेश चाहिँ दशम भावमा गएर बसेको छ। ऊ चाहिँ अब कर्मशील व्यक्ति चाहिँ हुने भयो, तर कर्मशील जति कर्म गरे पनि बुध चाहिँ पाप कर्तरीमा बसेको हुनाले उसको चाहिँ व्यक्तित्व चाहिँ कर्म गरेर चाहिँ उसको व्यक्तित्व बन्ने ऊ गर्ने चाहिँ देखिने भएन। ऊ चाहिँ आफ्नो जति कर्म गरे पनि उसको चाहिँ त्यसको चाहिँ जुन उसको व्यक्तित्व उसको यसले यस्तो गर्यो भन्ने हुन्छ नि गुरु, त्यो चाहिँ नदेखिने भयो। र उसको चाहिँ कर्म भावमा तृतीयेश र अष्टमेश, तृतीयेश पनि अब तृतीय भावको राशि वृश्चिक राशि र अष्टमेशको पनि अब स्वामी मङ्गल भएको हुनाले उसले चाहिँ अब आफू देखिने गरेर भन्दा पनि ऊ चाहिँ नदेखिने गरेर उसले कर्म गर्यो भने चाहिँ उसले राम्रो हुने चाहिँ देखियो गुरु। अनि यसमा ऊ चाहिँ यो जातक चाहिँ अलिकति मानसिक पीडामा पनि हुने भयो। बुध पनि पाप कर्तरीमा लग्नेशै गएर र चन्द्रमा पनि केतुसँग बस्या हुनाले उसको मानसिक स्थिति चाहिँ अलि ठिक हुने भएन, ऊ अलि चिन्तित हुने। चन्द्रग्रहण पनि भयो अनि सूर्यग्रहण पनि भयो। त्यहाँनिर सूर्यग्रहण हुँदाखेरि उसको आत्मबलमा पनि अलिक कमी आउने र मन पनि विचलित हुने र चतुर्थ भावमा ऊ के अरे मित्र राशि भए पनि मङ्गलको पनि अब त्यहाँ दृष्टि भएको हुनाले अलिकति उसको चाहिँ अब मनमा अलिकति अब मन मानसिक स्थिति चाहिँ अलिकति कमजोर नै हुने देखे गुरु। अनि उसले चाहिँ अब उसको भाग्य भनेको चाहिँ उसले चाहिँ धर्म कर्म गरेर अथवा गुरुहरूको सेवा गरेर उसको भाग्य बन्ने देखियो। किनभने अब सप्तमेश र उसले शिक्षाहरू पनि आफ्नो उच्च शिक्षा अब ऊ पनि गुरुहरूको सेवा गरेर धर्म कर्मबाटै उसले चाहिँ हासिल गर्ने देखिन्छ। किनभने पञ्चमेश र सप्तमेश गएर नवम भावमा बसेको र शनि चाहिँ सेवाकारक ग्रह भएको पनि उसको नैसर्गिक गुणले गर्दाखेरि ऊ चाहिँ अब गुरुहरूको सेवा गर्यो, धर्म कर्ममा सेवा गर्यो भने चाहिँ उसको भाग्य चाहिँ त्यहाँबाट बन्ने देखियो गुरु। अनि अब चन्द्रमा पनि अब सूर्य ग्रहण चन्द्रग्रहण लागेको हुनाले अब मातामा पनि अलिकति कमी कमजोरी, मातालाई पनि समस्या र पितालाई पनि समस्या देखिने भयो। पिताको कारक सूर्य ग्रह, सूर्य चाहिँ अब राहुसँग बसेर ग्रहणमा भएको कारणले अनि उसलाई अब द्वितीय भावको मालिक र नवम भावको मालिक शुक्र एकादश भावमा बसेको कारणले चाहिँ अब यी समस्याहरू भए पनि उनको आम्दानी चाहिँ अब कतै न कतैबाट भाग्यले अथवा कतैले चाहिँ आम्दानी आउने, नटुट्ने समस्या चाहिँ नहुने देखिन्छ गुरु। अनि यो उनले चाहिँ अब बिहा गर्ने बित्तिकै सप्तमेश गुरु र चतुर्थेश भाग्यभावमा गयो भने नवांश कुण्डली अनुसार चाहिँ बिहा गर्ने बित्तिकै पत्नीलाई चाहिँ अलिकति रोग व्याधि लाग्ने, अलिकति केही अचानक समस्या आउने त्यहाँ देखिने। उनीहरूको वैवाहिक जीवनमा त्यस्तो समस्या नपर्ला जस्तो। अब शुक्र र मङ्गलले घर साटेर बसेका छन्, तर लग्नेश चाहिँ अब छैठौँ भावमा गएर शनिसँग बसेको र सप्तमेश नवांश कुण्डलीको सप्तमेश गुरु चाहिँ अष्टम भावमा बसेको हुनाले जातकले बिहा गरेपछि चाहिँ जातकको श्रीमतीलाई चाहिँ अलिकति केही नसा सम्बन्धी अथवा केही किसिमको चाहिँ रोगले चाहिँ अलिकति ग्रस्त बनाइहाल्ने योग चाहिँ देखियो गुरु। अब जातक को लग्न कुण्डलीमा जातकको लग्नेश चाहिँ पाप कर्तरीमा बसेमा गुरुको प्रथम दृष्टि पञ्चम दृष्टि चाहिँ लग्नमा परेको हुनाले गुरु जातकको चाहिँ अलिकति अब गुरुको दृष्टिले चाहिँ जातकलाई चाहिँ अब केही न केही चाहिँ सहयोग अथवा त्योमा चाहिँ अब अमृतको अब यो अनि त्यो उसलाई चाहिँ गुरुको आशीर्वाद रहने, यता अरू यता आफू लग्नेश पीडित भए पनि जातकलाई केही न केही राम्रो हुने चाहिँ यहाँबाट पनि देखिन्छ गुरु। गुरु यति नै।
ल, अब म यसको व्याख्या गरिदिन्छु। अब के छ भने यो संसारमा जस्तो मैले सुरुमा पनि यहाँहरूलाई पटक पटक भन्दै आइरहेको थिएँ, जसको कुण्डलीमा समस्याहरू धेरै यसो अब भनौँ न लगभग सबै भन्ने समस्या नभएको त कुण्डली नै हुन्न है। समस्या नभएको कुण्डली नै हुन्न, समस्या हुन्छ हरेक कुण्डलीमा र राजयोग नभएको कुण्डली पनि हुँदैन है। कुनै ज्योतिषीले कुनै व्यक्तिको फलानुको त राजयोग छ भनेर भन्नु अथवा कसैको कुण्डलीमा यस्तो दोष छ भन्नु, त्यो चाहिँ के हो भने एउटा अल्पज्ञान हो। सबैमा हुन्छ है। राजयोग पनि सबैको कुण्डलीमा बनेको हुन्छ र अरिष्ट योग पनि सबै कुण्डलीमा बनेको हुन्छ। तर अब व्यक्तिले के गर्छ, त्यो दोषलाई उसले कति निवारण गर्छ अथवा त्यसलाई चाहिँ त्यसबाट कति चाहिँ ओभरकम भएर आउँछ अनि कति चाहिँ आफ्नो कुण्डलीमा भएका राम्रा कुराहरूलाई उसले युटिलाइज गरेर अगाडि बढ्छ। त्यसैमा चाहिँ मान्छेको भाग्य भविष्य र सफलता चाहिँ जोडिएको हुन्छ। अब त्यसैको एउटा उदाहरण हो यो पनि है। राम्रा कुराहरू पनि हुन्छ, नराम्रा कुराहरू पनि हुन्छ। जस्तो हामीले यसलाई क्रमशः हेरौँ है, हेर्ने तरिका तपाईँहरूले बुझ्दै जानुहोस्। सर्वप्रथम के छ भने यो कन्या लग्न छ होइन, अनि त्यसपछि त नवमसँग पनि कन्या लग्न छ।
यसलाई के भन्छ? वर्गोत्तम नवांश भन्छ, हैन। त्यसपछि लग्नेश हेर्नुहोस्। लग्नेश कहाँ छन्? लग्नेश चाहिँ केन्द्रमा गएर कर्म भावमा गएर स्वगृही भएर बसेका छन्। यो अत्यन्तै उत्कृष्ट राजयोग बनेको छ है। लग्नेश केन्द्रमा जानु एकदम राम्रो। त्यसपछि केन्द्रमा गएर पनि बलि भएर बस्नु, मतलब आफ्नै राशिमा बस्नु अत्यन्तै राम्रो। दुईटा एकदम गजबको पोइन्ट आयो नि, एउटा वर्गोत्तम, अर्को चाहिँ लग्नेश केन्द्रमा गएर स्वगृही भएर कर्म भावमै गएर बस्यो, यो अवस्था रह्यो, हैन। त्यसपछि अर्को के छ त? अर्को लग्नलाई गुरु बृहस्पतिको दृष्टि छ है। गुरु बृहस्पति आफै फेरि के छन् त? राजयोग कारक राजयोग बनाएर बसेका छन्, किनभने चतुर्थेश र सप्तमेश केन्द्रको स्वामी त्रिकोणमा लक्ष्मीनारायण योग हुन्छ। राजयोग कारक गुरुको दृष्टि लग्नमा पर्नु भनेको के हो त? ब्लेसिङ, आशीर्वाद, कृपा है परेको छ, हैन। लग्नेश पनि बलियो हुनु अनि लग्नमा शुभ ग्रहको दृष्टि हुनु है, यो अत्यन्तै सकारात्मक कुरा छ। अनि त्यसपछि अर्को राम्रो कुरा हेर्नुहोस्, धनभावको स्वामी भाग्यभावमा गएर बसेको छ। यो के हो त? एकदमै राम्रो धनयोग हो। धनभावको स्वामी लाभ भावमा, किनभने लाभ गरेरै धन कमाउने हो, एकदमै राम्रो बन्यो। त्यसपछि धनभावको मात्रै नभइकन भाग्यभावको स्वामी पनि लाभ भावमा गएर बसेको छ, हैन। भनेपछि भाग्यले पनि साथ दिन्छ, धनले पनि साथ दिन्छ भन्ने कुराहरू रह्यो। त्यसपछि अर्को राम्रो पक्ष के छ त भन्दाखेरि लाभ भावको स्वामीले, लाभ भावको स्वामी त्रिकोणमा एउटा राम्रो चाहिँ योग हो। अनि लाभ भावको स्वामीले लाभ भावलाई देखेको छ, यो पनि राम्रो योग बन्यो। त्यसपछि गएर अर्को वर्गोत्तम हेर्नु, राहु र सूर्य वर्गोत्तम छन्। भनेपछि राशि वर्गोत्तम पनि भाव वर्गोत्तम पनि, र 311 भावमा पाप ग्रह हुनु भनेको एकदम राम्रो है। यस्तो मान्छेले भौतिक प्रगति उन्नति बेसरी गर्छ है। तेस्रो भाव, छैटौँ भाव र 11औँ भावमा पाप ग्रह एउटा मात्रै छ भने पनि त्यसलाई चाहिँ कहिले हेप्न हुन्न, त्यो मान्छेले जिन्दगीमा चाहिँ जस्तो सुकै कन्डिसनमा पनि प्रगति गरिदिन्छ। यसमा त स्पेसल छ क्या, वर्गोत्तमै छ। 311 ग्रह भएको मात्रै होइन, वर्गोत्तमै छ। राहु र सूर्य दुइटै भाव वर्गोत्तम पनि राशि वर्गोत्तम पनि भएको छ है। यसले स्पेसल चाहिँ नि फल दिन्छ कि, यिनीहरूले धेरै राम्रो फल दिन्छ यो भने। त्यसपछि नराम्रो पक्षहरू के छन् त भन्दाखेरि यहाँ ग्रहण चन्द्र ग्रहण बनेको छ, यता सूर्य ग्रहण बनेको छ, हैन। त्यसपछि अर्को के बनेको छ? शनिको तेस्रो दृष्टि सूर्यलाई यहाँ पितृदोष बनेको छ, हैन। अनि त्यसपछि यो मान्छेको कर्म भाव अनि लग्नेश र मङ्गल चाहिँ के छन् त? पाप कर्तरीमा परेका छन्। शुभ कर्तरी पनि पाप कर्तरी पनि दुइटै के फेरि त्यो हुन्छ नि, एउटा मात्रै होइन। किनभने यो चाहिँ कर्म भाव भयो, यहाँ दुईटा ग्रह छन्। कुन कुन ग्रह भन्दाखेरि एउटा लग्नेश बुध, लग्नेश र कर्मेश बुध, अर्को चाहिँ नि मङ्गल भनेको पराक्रम भाव र अष्टम भावको स्वामी। यी दुईटा ग्रह यहाँ कर्तरीमा परे, कर्म भाव पनि कर्तरीमा पऱ्यो, अशुभ कर्तरी पनि पऱ्यो, यता शुक्र यता गुरु शुभ कर्तरी पनि छ, अनि यता शनि उता सूर्य राहु गर्दाखेरि त यो मान्छेलाई चाहिँ नि के छ त? कर्तरी पनि बनेको छ, पितृदोष पनि बनेको छ, अनि ग्रहण पनि बनेको छ। तिनवटा चाहिँ नराम्रा योग बनेका छन् र 5-6 वटा चाहिँ राजयोग पनि बनेका छन्। पितृदोष कर्तरी नहटाइकन राजयोग फलीभूत हुन्न है, त्यो कुनै न कुनै तरिकाबाट निवारण गर्नुपर्छ है। निवारण गर्ने काम अनिवार्य गर्नैपर्छ, नगर्दासम्म उसको कर्म खुल्दैन, उसले जागिर पेसा पाउँदैन, हैन, बुद्धि खुल्दैन, पराक्रम गर्दैन।
अनि हरेक काममा चाहिँ असफलता बेहोर्नुपर्छ। जब चाहिँ विधि दोस्रो कर्तरी खोल्छ त्यसपछि चाहिँ यो मान्छेलाई अनि भाग्यले साथ दिँदै जान्छ। यस्तो गुरु र शनिको युति छ भाग्य भावमा, भाग्य शुक्र लाभ भावमा छन् अनि त्यसपछि भाग्य भावमा आएर षष्ठेश बसेको छ अनि पञ्चमेश पनि बसेको छ, शनि पनि यहाँ राजयोगकारक छ है। शनि पञ्चमेश भएर नवम भावमा बसेका छन्, यो पनि राजयोग बनेको छ है। राजयोगहरू धेरै छन् है र समस्या पनि दुई तिनवटा समस्या पनि छन्। त्यो हुनाले अब यस्तो चाहिँ अवस्थामा यो जातकलाई हामीले के सल्लाह दिनुपर्छ भन्दाखेरि पहिला नराम्रो दोषहरू निवारण गर्नु भनेर चाहिँ सल्लाह दिनुपर्छ। अब त्यसपछि दशाहरू हेरौँ है त, अहिले के दशा चलिरहेछ भन्ने कुरा। अब यो चाहिँ हाम्रो के छ भने इङ्ग्लिस डेट अनुसार चाहिँ हालिएको छ। त्यो कारणले गर्दाखेरि अहिले 2026 जुलाई भनेपछि गुरुको महादशामा राहुको अन्तर्दशा चलिरहेको अवस्था छ। गुरुमा राहु, अब गुरुमा राहु हेऱ्यो भने गुरु भाग्य भावमा छन् अनि राहु चाहिँ गुरुबाट कति पऱ्यो, तेस्रो पऱ्यो। तेस्रोमा परेपछि तेस्रो भाव यसको चाहिँ तेस्रो भाव एक्टिभेसन, तेस्रो भावको स्वामी मङ्गल छन् होइन, मङ्गल कर्म भावमा छन् होइन। भनेपछि यो मान्छेले अहिले विशेष पराक्रम गर्ने र आफ्नो चाहिँ काममा प्रसिद्धि प्राप्त गर्ने चाहिँ सम्भावना बनिरहेको छ अहिले यसको चाहिँ दशा अनुसार। अब त्यो गुरुको दशा, गुरु भनेको फेरि कहाँ छन् त, भाग्य भावमा छन् होइन, त्यो हुनाले भाग्यले साथ दिन्छ। गुरु राजकारक ग्रह छन्, त्यो हुनाले राम्रै सफलता यो मान्छेलाई हात पर्छ। अब यो मान्छेको हामीले अलिकति पुरानो हिस्ट्री हेऱ्यौँ भने हेर्नुहोस् है, 18 यो मान्छेको 2016 को डिसेम्बर 14बाट चाहिँ गुरुको दशा सुरु भएको थियो होइन। अनि गुरुमा गुरुको दशा थियो 2018 को पाँचौँ महिना 16 तारिकसम्म होइन। अब त्यसपछि चाहिँ गुरुमा शनि चले है, गुरुमा शनि चले यो 2019 साल होइन, 2019 त्यो बेलामा चाहिँ गुरु र शनिको दशा थियो। गुरुमा शनिको, गुरु शनि दुइटै भाग्यभावमा छन् है। गुरु र शनि दुइटै भाग्यभावमा छन् भनेपछि त भाग्यलाई एक्टिभेट गरिरहेछन् यिनीहरूले त्यो वर्ष होइन। 2018को मेदेखि 2020को जनवरी 24सम्म चाहिँ के छ त, गुरुमा शनि चलेको छन्, गुरु र शनि दुइटै भाग्यभावमा छन्। अनि शनि पनि राजकारक छन्, गुरु पनि राजकारक छन् र यिनीहरू दुइटै भाग्यभावमा बसेका छन्, स्पेसल लक दिइरहेका छन्। हेर्नुहोस् है, स्पेसल लक दिइरहेका छन्। अब त्यो बेलामा चाहिँ के घटना घट्यो होला, त्यो बेलामा के घटना घट्यो होला भनेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, के हुनसक्छ त्यो बेलामा? अब त्यो तपाईँहरूले अनुमान लगाउन सक्नु भएन भने मैले अहिले तपाईँलाई देखाइदिन्छु। त्यो कुरा पनि तपाईँले हेर्नु पाउनुहुन्छ है। त्यो पनि तपाईँलाई देखाइन्छ। अब यो कुण्डलीमा तपाईँहरूको के छ, केही चाहिँ जिज्ञासाहरू छ भने राख्नुहोस् पहिले, अनि तपाईँलाई म देखाउँछु त्यो अरू कुराहरू।
यो कुण्डलीमा त्यो मृत अवस्थामा भएको, वृद्ध अवस्थामा भएको ग्रहहरूको चाहिँ केही इफेक्ट पर्दैन गुरु?
पर्छ, तपाईँले केही इफेक्ट नपर्ने भन्ने त केही पनि हुँदैन नि।
है। केही इफेक्ट नपर्ने भन्ने हुँदैन, इफेक्ट पर्छ। त्यो जुन ग्रह कमजोर छ त्यो ग्रहले त फल दिन गाह्रो हुन्छ नि त, त्यसलाई त बल दिनु पर्यो।
त्यसो भए बुध र शुक्र मात्रै यौवन अवस्थामा छ त त्यो कुण्डलीमा, अरू सबै मृत अवस्थामा बसेको छ त।
हो, त्यसको चाहिँ नि प्रभाव त भइहाल्छ नि, त्यो त हामीले अध्ययन गरेको विषय हो नि त। कुनै ग्रहको बालादि अवस्था के छ त्यो अनुसार तिनीहरूको फल त हुन्छ, त्यो हुँदैन भन्ने कुरा त छैन, हुन्छ। त्यसको फल हुन्छ, त्यसको प्रभाव पर्छ। ल, अब यहाँको अरू प्रश्न के छ? यहाँको प्रश्न आएन है। जस्तो बालादि अवस्थाको चाहिँ जुन फल छ नि त्यो त हुन्छ, हामीले जे अध्ययन गरेका थियौँ त्यही नै हुन्छ। कमजोर हुन्छन्, जो मृत अवस्थामा छन् तिनीहरू पनि कमजोर हुन्छ, जो बाल अवस्थामा छन् तिनीहरू पनि कमजोर हुन्छ, होइन? त्यसको बल बढाउन सकिन्छ, तिनीहरूको बल बढाउन सकिन्छ। तिनीहरूले त्यो जस्तो कुनै मान्छेको छ नि, कुनै मान्छेको जुन बुध मान्ने बाल अवस्थामा छ, होइन, त्यसको बुद्धि कस्तो हुन्छ, बच्चाको कस्तो हुन्छ। अब त्यो मान्छे जति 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 चाहिँ बुधको कि रेमेडिज गर्नु पर्यो कि चाहिँ नि त्यो मान्छेलाई मजाले पढाइयो, होइन, त्यसलाई यस्तो तरिकाबाट पढाइयो कि होइन, प्यारेन्टिङ सही तरिकाबाट त्यसलाई एकदमै पढाइमा एकदम तल्लीन रहने गरी पढाइयो, त्यसलाई हरियो रङको बोतलमा पानी पिलाइएको छ, हरियो सागसब्जी खुवाइएको छ, हरियो रङको त्यहाँदेखि वस्त्र कपडाहरू नै प्रयोग गराइएको छ, होइन। अनि बिस्तारै के हुन्छ, बुधको भार बढ्दै जान्छ, त्यो बाल अवस्थाबाट बिस्तारै त्यो वयस्कमा आउँछ, प्रभाव त हुन्छ, तर त्यसलाई सुधार्न पनि सकिन्छ नि। ज्योतिष भनेको के हो त, समस्या पहिचान गर्ने र त्यसलाई चाहिँ समाधान गरेर लानको लागि बनाइएको विद्या हो। सम्भावना देखाउँछ उसले, र कहाँनिर कमजोरी छ र कहाँनिर अपर्च्युनिटी छ, त्यो दुइटै कुरा देखाउँछ। ल, अब तपाईँहरूले यो कुण्डलीमा तपाईँलाई म कुण्डली देखाउँछु, अनि अरू केही यहाँहरूको कुनै पनि क्वेसन छ भनेदेखि होइन यहाँले राख्न सक्नुहुन्छ।
गुरुदेव, यो कुण्डली मैले एउटा प्रश्न एउटा चाहिँ राख्न चाहेँ। यो कुण्डलीमा कालसर्प योग छ नि गुरुदेव? एकदम
कालसर्प छ,
राहु र केतुको बीच सम्पूर्ण ग्रहहरू परेको कारण कालसर्प योग पूर्ण रूपमा।
कालसर्प छ, त्यसमा कालसर्प पनि छ होइन, पितृदोष पनि छ, ग्रहण योग पनि छ।
अनि यो कुण्डलीको मैले बुझे अनुसार पितृदोष नगरेसम्म अन्य कुराहरू पनि प्राप्त गर्न उसलाई एकदम गाह्रो पर्छ।
हो, सही हो, एकदम सही
मेरो बुझाइ। र यो जातकले आफूभन्दा उच्च गुरु अर्थात् ज्ञान गुण जान्ने व्यक्तित्वको आदेश अर्थात् उहाँहरूले सिकाएको बाटोमा हिँड्दाखेरि चाहिँ एकदम उसले सही दिशा आफ्नो मार्गदर्शन प्राप्त गर्न सक्ने सम्भावना।
हो, सही हो। अब यसमा हेर्नुहोस् है, यस्तै कुण्डली भएको मान्छे एकदम पीडित पनि भेटिन्छ र यस्तै कुण्डली भएको मान्छे चाहिँ एकदमै सफल पनि हुन्छ। र यो मान्छेको यो जुन कुण्डलीमा जुन छ नि ग्रहहरूको अवस्थिति, यसले चाहिँ के चाहिँ देखाउँछ भनेदेखि यो मान्छेको उद्धार हुने भनेको गुरु मार्फतै हो है। यो मान्छे चाहिँ अलिकति धार्मिक भइदियो, भने अब फेरि यसलाई चान्स आउँछ है, कुनै न कुनै गुरुहरूले यसलाई भेट्छन् नै, स्योर गुरुहरूसँग भेट हुन्छ। यो मान्छे चाहे जुनसुकै धर्म सम्प्रदायको होस्, आफ्नो धर्म सम्प्रदायको गुरुसँग यसको चाहिँ सम्बन्ध बन्छ, त्यो चान्स पाउँछ। त्यो चाहिँ चान्सलाई यसले कतिको उपयोग गर्छ भन्ने कुरा हो है। किनभने गुरुको दृष्टि लग्नमा छ है, गुरुको चाहिँ कृपा हुन्छ है। र यो जति पनि यहाँ दोषहरू जुन हामीले देखियो नि, काल सर्प देखियो, पितृ दोष देखियो, कर्तरी देखियो होइन, यी जति पनि कुराहरू छन् नि, यी कुराहरू चाहिँ यदि यहाँ गुरु हुन्थेनन् भनेदेखि यो मान्छेलाई गाह्रो हुन्थ्यो है, जिन्दगीको धेरै वर्ष व्यथित भएर जान्थ्यो कि बेकारमा। तर चाहिँ यहाँ गुरुको दृष्टि भएको कारणले गर्दाखेरि यो मान्छेले कहीँ न कतैबाट गुरु भेट्छ र गुरुले ल तिम्रो चाहिँ नि यस्तो यस्तो गर है तिमीले भनेर अराइ सिकाइ गर्छन्। कतिपय कुराहरू गुरुले गरिदिन्छन् है। यहाँ गजकेशरी पनि भनेको छ, हेर्नुहोस्, गुरुरत्न हेर्नुहोस्, राजयोग पनि कति भनेका छन्। राजयोग यहाँ शनिले पनि राजयोग बनाएका छन्, गुरुले पनि राजयोग बनाएका छन्, बुधले पनि राजयोग बनाएका छन् है। र अनि त्यसपछि वर्गोत्तम छन् है। धेरै राम्रा कुराहरू छन् र केही नराम्रा कुराहरू पनि छन्। यो मान्छे चाहिँ अब अर्को पनि तपाईँलाई भन्छु, विशेष चाहिँ यो मान्छेले के गर्छ त जिन्दगीमा, के चाहिँ यसको चाहिँ पोटेन्सियल छ भन्ने कुरा हेर्नुहोस् है। बुध र मङ्गल कर्म भावमा छन् होइन। यो मान्छेको चाहिँ नि यदि जस्तो यो कर्तरी छ नि, कर्तरी पाप कर्तरी मात्रै खोलिदियो भने यहाँ त फेरि शुभ कर्तरी त अलरेडी छँदैछ होइन। यो मान्छेले बेसरी प्रगति गर्छ कार्यक्षेत्रमा चाहिँ, यो मान्छे बेसरी उच्च पद प्रतिष्ठा र प्रसिद्धि प्राप्त गर्छ, त्यो पनि छिटै कम उमेरमै गर्छ। किनभने बुध हेर्नुहोस्, यसको लग्नेश र कर्मेश बुध कर्म भावमा छन्। बुध भनेको छिटो, त्यहाँमाथि मङ्गल, मङ्गल भनेको पनि एकदमै फास्ट इनर्जी हो, छिटो छिटो हो गर्ने नै हो। पराक्रम भावको समय पनि आएर बसेको हुनाले कर्ममा चाहिँ एकदम पराक्रमी हुन्छ मान्छे। अनि अष्टम भावको समय पनि आएर बसेको कारणले गर्दाखेरि अचानक घटना घट्छन् होइन, अचानक धोका आदि हुन सक्छ होइन, त्यो सम्भावना पनि रहन्छ है। तर यो मान्छेले चाहिँ आफ्नो कामलाई अलिक गुप्त ढङ्गबाट चाहिँ अगाडि लग्यो भने चाहिँ राम्रो सफलता चाहिँ अचानक सफलता पनि हात पर्छ यो मान्छेलाई। यसले चाहिँ गर्दाखेरि यो यस्तो मान्छेमा के हुन्छ त, एकदमै कन्फिडेन्ट हुन्छ कि आफ्नो कामप्रति एकदमै कन्फिडेन्ट हुन्छ। र बुध सोग्री छन्, बुध सोग्री हुन्थेन भने बुध पीडित भइहाल्थे। बुध सोग्री छन्, त्यो कारणले गर्दाखेरि बुधलाई समस्या छैन। कर्मेश हेर्नुहोस् है, नवंशमा गएर हामीले हेऱ्यौँ भने नवंश वर्गोत्तम नवंश छँदैछ। अब यहाँ चाहिँ कर्मेश हेऱ्यो भने कर्मेश छैटौँ भावमा गएर बसेको छ होइन, सोग्री शनिसँग गएर बसेको छ हेर्नुहोस् होइन। बुध त खराब अवस्था छँदै छैनन् है, यता आफै सोग्री छन्, यता सोग्री शनिसँग गएर बसेका छन् छैटौँ भावमा। अब यसको अर्को पनि राम्रो पक्ष एउटा, अर्को पनि एउटा हेर्नु चाहिँ हेर्न जान्नुपर्छ, धेरै कुरा देखिन्छ। मङ्गलको चौथो दृष्टि लग्नमा पर्छ है। लग्न भनेको त्यो व्यक्ति हो, व्यक्तित्व हो होइन। मान्छे कस्तो हुनुभयो, एकदम खुङ्खार मान्छे भनेको। मङ्गलको चौथो दृष्टि लग्नमा परेपछि यो मान्छे चाहिँ आफै के हुन्छ त, एउटा निकै आँटिलो साहसिलो मान्छे हुन्छ, काममा पनि एकदम आँट साहस हुन्छ। अनि सप्तम दृष्टि यहाँ पऱ्यो, चौथो भावमा पऱ्यो। त्यो कारणले गर्दाखेरि यो मान्छेले आफ्नो देश आफ्नो घरको लागि पनि विशेष काम गर्छ। मान्छे त एग्रेसिभ हुन्छ, झगडा पनि हुन्छ, तर चाहिँ जे होस् सुरक्षा चाहिँ दिन्छ। अष्टम दृष्टि चन्द्रमा र केतुलाई पर्छ। मनको कुरा चाहिँ यो मान्छेले खोल्दैन है, मनको कुरा चाहिँ गुप्त राख्छ, मनको कुरा चाहिँ गुप्त राख्छ र मान्छे रिसा एग्रेसिभ चाहिँ एकदमै हुन्छ। अब किन भन्दाखेरि अरू कुराहरू पनि छ कि बुध यसको लग्न छ नि, यो आद्रा नक्षत्रमा छन् क्या, यो जुन राहुको नक्षत्र हो, ए आद्रा नक्षत्र चाहिँ राहुको नक्षत्र हो, राहुको नक्षत्रमा लग्नेश बसेको छ। अनि बुध यौवन अवस्थामा छन्, बुझ्नु नि।
त्यो हुनाले यो मान्छे चाहिँ एकदमै घमण्डी पनि हुन्छ, रिसा पनि हुन्छ, घमण्डी र रिसा पनि मान्छे हुन्छ, काम चाहिँ यसरी गर्ने हुन्छ। यसको चाहिँ यो पितृदोष र कर्तरी खोलिदियो भनेदेखि धेरै राम्रो प्रगति गर्छ, छिटै प्रगति गर्छ जिन्दगीमा, त्यति ढिलो हुँदैन मान्छेले प्रगति गर्ने। अघि हामीले यसको 2019 को हेरेका थियौँ होइन। 2019 पछि चाहिँ नि के छ भने अहिलेको हेऱ्यौँ भने अहिले 26, अहिले गुरु राहु, है गुरु राहु चलेको छ होइन। गुरु राहु भनेपछि के हो त? गुरु चाण्डाल योग बनेको छ है। गुरु चाण्डाल योग बनेको छ, कुन भाव एक्टिभेसन हुन्छ? गुरु राहु 1 2 3 तेस्रो भाव एक्टिभेसन, तेस्रो भावको चाहिँ स्वामी कर्म भावमा यो चाहिँ गजब छ, अहिले पनि राम्रो छ मान्छेको। अब गोचरीय हिसाबले हेऱ्यो भने अहिले गुरु लाभ भावमा गोचर गरिरहेको छन्, शनि सप्तम भावमा, अनि त्यसपछि राहु यसको छैटौँ भावमा छन् भनेपछि राम्रो छ। अहिले यो मान्छेको चाहिँ के छ भने जस्तो सामान्य काम गर्ने मान्छेहरूको लागि चाहिँ सावधानी अपनाउनु पर्ने घर गाह्रो जस्तो नहुनेछ। तर जो मान्छे चाहिँ अलिकता प्रोग्रेसिभ मान्छेहरू हुन्छन् नि, जो भिडन्तमा लागेका मान्छेहरू हुन्छन्, तिनीहरूको लागि चाहिँ यो दशा राम्रो, गुरु राहुको दशा राम्रो हो तिनीहरूको लागि, जहाँ चाहिँ मान्छे भिड्न पर्छ, लड्न पर्छ, कम्पिटिसन गर्नुपर्छ, त्यस्तो ठाउँमा चाहिँ यो दशा राम्रो हो। यो मान्छेले 2019 मा चाहिँ निकै ठुलो सफलता हात पारेको थियो कि जुन अहिले हामी दशा हेऱ्यो भने तपाईँलाई मैले पछि भन्छु भनेको थिएँ। यो मान्छेले 2019 मा चाहिँ प्रशस्तै सुन प्राप्त गरेको छ कि ठुलै मात्रामा है, सानोतिनो मात्रामा पनि ठुलो मात्रामा सुन प्राप्त गरेको छ, सानो सानो गरेर होइन कि झ्याप्पै, यस्तो कुराहरू देखिन्छ। ल